अखिल नेपाल भिक्षु महासंघको आयोजनामा बुद्ध जन्मभूमि लुम्बिनीमा अन्तर्राष्ट्रिय त्रिपिटक पाठ समारोह हुँदै। अखिल नेपाल भिक्षु महासंघको आयोजनामा बुद्ध जन्मभूमि लुम्बिनी मायादेवी मन्दिर परिसरमा 4 दिवसीय अन्तर्राष्ट्रिय त्रिपिटक पाठ समारोह हुँदैछ। उक्त अन्तर्राष्ट्रिय त्रिपिटक पाठ समारोह फागुन 21, 22, 23 र 24 गतेसम्म हुने जानकारी कार्यक्रम आयोजक समितिले दिनुभयो। कार्यक्रममा Thailand, Myanmar, Bharat, Sri Lanka, Laos, Cambodia, Korea, Nepal, Australia, Japan लगायत अन्य विभिन्न राष्ट्रका भिक्षु संघहरूबाट मायादेवी मन्दिर परिसरमा अन्तर्राष्ट्रिय त्रिपिटक पाठ सम्पन्न हुने जानकारी दिनुभएको छ। साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट सहभागी हुनुभएका श्रद्धेय भिक्षु महासंघ, अनागारिका गुरुमाहरू, उपासक उपासिकाहरू गरी जम्मा अन्दाजी 2000 जनासम्मको उपस्थिति रहने उक्त कार्यक्रममा त्रिपिटकका सूत्रपिटक, विनय पिटक र अभिधर्म पिटकबाट छानिएका सूत्रहरू पाठ हुनेछन्। त्रिपिटकबाट छानिएका ती सूत्रहरूमा विगतका वर्षहरूमा पाठ गरिएका सूत्रहरू नभई अन्य सूत्रहरू छानिएका छन्। जुन सूत्र पाठहरू पाली भाषा, रञ्जना लिपि र रोमनाइजेसन गरी सबै सहभागीले अध्ययन र पाठ गर्न मिल्ने गरी पुस्तकहरू प्रकाशन भएको जानकारी प्रचार प्रसार तथा सञ्चार समितिका संयोजक श्रद्धेय भिक्षु विमलो महास्थविरले दिनुभयो। साथै उक्त 4 दिवसीय त्रिपिटक पाठ समारोहमा प्रत्येक दिन बेलुकीको समय त्रिपिटकमा रहेको सूत्र पाठहरू सम्पन्न पश्चात सूत्रपिटक, विनय पिटक र अभिधर्म पिटकमा आधारित रही धर्मदेशना हुने कुरामा पनि उहाँले विशेष जोड दिनुभयो। कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका संघनायक पूजनीय भिक्षु बोधिसेन महास्थविर र नेपाल सरकारका माननीय उपप्रधानमन्त्री प्रकाशमान सिंहज्यूको प्रमुख आतिथ्यतामा कार्यक्रम शुभारम्भ हुनेछ। त्यसैगरी कार्यक्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष, लुम्बिनी बौद्ध विश्वविद्यालयका डिन, नगरपालिकाका प्रमुख, लुम्बिनी प्रदेशका मन्त्रीहरू र अन्य विशिष्ट अतिथिहरू उपस्थित हुनेछन्। नेपालमा कोरोनाको समयभन्दा अगाडि विक्रम सम्वत 2075 साल र विक्रम सम्वत 2076 साल कार्तिक महिनामा दुई पटकसम्म अन्तर्राष्ट्रिय त्रिपिटक पाठ सम्पन्न भएको थियो। त्यस्तै गत वर्ष विक्रम सम्वत 2080 सालमा तेस्रो पटकको अन्तर्राष्ट्रिय त्रिपिटक पाठ समारोह सम्पन्न भएको थियो। अखिल नेपाल भिक्षु महासंघको आयोजनामा हुन लागिरहेको यस वर्षको चौथौं त्रिपिटक पाठ समारोहमा गत वर्ष जस्तै अन्य सहआयोजक संस्थाहरू पनि रहेका छन्। जुन सहआयोजक सङ्घ संस्थाहरूमा नेपाल सरकार संस्कृति मन्त्रालय, लुम्बिनी विकास कोष, लुम्बिनी बौद्ध विश्वविद्यालय, थाई राजकीय विहार, अन्तर्राष्ट्रिय त्रिपिटक काउन्सिल, लुम्बिनी सांस्कृतिक नगरपालिका र प्रदेश सरकार रहेका छन्। साथै उक्त कार्यक्रम सम्पन्न गर्नको लागि श्रद्धेय भिक्षु महासंघ, अनागारिका गुरुमाहरू र श्रद्धालु उपासक उपासिकाहरूको पनि अमूल्य सहयोग रहनेछ। यसरी बुद्ध जन्मभूमि पवित्र राष्ट्र नेपालमा भगवान बुद्धद्वारा देशित पवित्र त्रिपिटकका ग्रन्थहरूलाई जनमानसबाट मात्र नभई राज्य स्तरबाट पनि अन्तर्राष्ट्रिय रूपमा त्रिपिटक वाचन, श्रवण र अभ्यासका लागि सरकारको वार्षिक कार्ययोजनामा समावेश गरिनु वर्तमान समयमा नितान्त आवश्यक रहेको देखिन्छ। अखिल नेपाल भिक्षु महासंघको आयोजनामा बुद्ध जन्मभूमि लुम्बिनीमा अन्तर्राष्ट्रिय त्रिपिटक पाठ समारोह हुन गइरहेको छ। यो चौथौं पटकको अन्तर्राष्ट्रिय त्रिपिटक पाठ समारोह हो। यो त्रिपिटक पाठ भन्दा पनि अगाडि विक्रम सम्वत 2075 साल, विक्रम सम्वत 2076 सालको कार्तिक महिनामा जुन कोरोनाको समयभन्दा अगाडि दुई पटक अन्तर्राष्ट्रिय त्रिपिटक पाठ भइसकेको छ र त्यस्तै गरी गत वर्ष 2080 सालमा फागुन महिनामा तेस्रो पटकको अन्तर्राष्ट्रिय त्रिपिटक पाठ समारोह पनि भइसकेको अब यहाँहरूलाई अवगत नै छ। र यो वर्ष पनि 2081 सालमा पनि यही फागुन 21 गतेदेखि 4 दिनसम्म 21, 22, 23, 24 गतेसम्म त्रिपिटक पाठ समारोह, चौथौं त्रिपिटक पाठ समारोह हुन गइरहेको छ। अब पवित्र स्थल लुम्बिनी, बुद्ध जन्मभूमि, पवित्र भूमि, चार सम्वेदनीय स्थलमध्ये एक हो लुम्बिनी। तपाईँ हामी सबैले थाहा भएको कुरा पनि हो र धेरैजना त त्यहाँ लुम्बिनीमा गएर परित्राण पाठ अर्थात् त्रिपिटक पाठ श्रवण गर्ने जुन तर्खरमा हुनुहुन्छ, धेरैजनाले मिलाइसक्नु पनि भएको होला। तर यदि तपाईँहरू त्यहाँ जान सक्नुहुन्न, पुण्य सञ्चय गर्नको लागि अलि समय मिलिराखेको छैन भने पनि विभिन्न किसिमका मिडियाहरूबाट, सामाजिक सञ्जालहरू मार्फत पनि प्रत्यक्ष प्रसारण हुने जानकारी यहाँहरूलाई गराउन चाहन्छु। बोधि टेलिभिजनबाट अनि त्यस्तै गरी बोधिरत्न एफसीबाट प्रत्यक्ष रूपमा जुन त्रिपिटक पाठ भइराखेको प्रत्यक्ष रूपमा प्रसारण हुने जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु। र त्यस्तै गरी अन्य सामाजिक सञ्जालहरू अनि हाम्रो नेपाल 5 मिडिया त्यहाँ जानुभएर भिडियोहरू छायाङ्कन गरेर त्यहाँको अपडेटहरू दिइराख्नु भएको हुनेछ। त्यसैले तपाईँहरूले सामाजिक सञ्जाल मार्फत अनि मिडियाहरू मार्फत पनि जुन त्रिपिटक पाठलाई श्रवण गरेर हेर्नु भइकन कुशल पुण्यहरू सञ्चय गर्नुहुनका लागि पनि अनुरोध गर्न चाहन्छु। सबैजनाले टाढैबाट भए पनि त्यहाँ जानु भएर पनि हामीले कुशल पुण्यहरू सञ्चय गर्न सक्छौँ। तर यी कुशल पुण्य सञ्चय गर्नको लागि कसैले पनि अवसरहरू नगुमाउनुहोला भन्न चाहन्छु। भवतु सब्ब मङ्गलं।